बाल मैत्री। अब हाम्रो शासन चाहिँ बाल मैत्री हुनुपर्छ, चाइल्ड मैत्री। हरेक कुरा हामीले हरेक कुरा चाहिँ चाइल्ड लेन्सबाट हेर्नुपर्छ। हाम्रो दृष्टि चाहिँ बालबालिकाप्रति पोजिटिभ हुनुपर्छ। हामीले घर बनाउँदा पनि कस्तो मेरो सानो छोरी छ, मैले मेरो घरको भर्खर एउटा घर बनाएको, त्यो टोइलेटको कमोड चाहिँ त्यो छोरीलाई हेरेर बनाइएको छु। त्यो 5 वर्षको छोरी ऊ कमोड जान थाल्छ, आफै अब टोइलेट गर्न थाल्छ। तर हामीले केटाकेटीको लागि कहिले बनायौँ, हामीले आफ्नो लागि बनायौँ, हामीलाई हुने बनायौँ, त्यो कमोड चाहिँ टोइलेट गर्न सकियो। किनभने त्यो छोरी पनि घरमा छ भन्ने कुरा मैले बिर्सेँ, मैले याद गरेँ। त्यस कारण यो त परिवारको भित्र हामीले बाहिरी संरचना बनाउँदा पनि धेरै यस्ता संरचना बनाउँछौँ। हामीले विद्यालयमा पनि बच्चाले बिगार्छ भनेर जे कुरा पनि अलिक खाने मान्छे टोइलेट बनाइदिने, छिर्किने मात्रै राखिदिने, त्यो मिस्त्री त ठुलो हुन्छ, अनि बिचरा सानो हो, यो हाइटको बच्चाले त छिर्किनै लाउनु सक्दैन, अनि टोइलेटमा पनि फर्किन्छ। त्यस्तो अवस्था छ। विद्यालयका धेरै छिर्किने मैले हेरेको छु, त्यो 4-5मा पढ्ने विद्यार्थीले त्यो छिर्किने लाउनु सक्दैन। अग्लो ठाउँमा छ नि, त्यसको ठाउँमा बिचमा छिर्किने बनाइदिने भनेर सबैले प्रयोग गर्ने। त्यो भनेको बाल हाम्रो चाइल्ड प्रति हेर्ने दृष्टिकोण। बालबालिका विषयमा के मैले अघि आइसक्यो, बाल अधिकारहरूलाई कार्यान्वयन गर्ने कुरा पनि यो स्थानीय शासन, स्थानीय बालबालिका स्थानीय शासन हो। एउटा बडो राम्रो चाइनिज भनाइ हो क्या, यो चाइनिज भनाइ चाहिँ एउटा पुरानो एउटा भनाइ छ, एक वर्षको समृद्धि चाहनुहुन्छ भने बाली लगाउनुहोस्। भनेको हामीले अन्न बाली लगायो भने एक वर्षमा फल्छ, उत्पादन दिन्छ, समृद्धि हुन्छ, त्यसमा लगानी गर्नुहोस्। यदि 10 वर्षको समृद्धि चाहनुहुन्छ भने रुख बिरुवा रोप्नुहोस्। एउटा रुख रोप्यो भने 10 वर्षसम्म त्यसले समृद्धि दिन्छ, उत्पादन गरिरहेको छ नि 10 वर्ष पछाडि। अहिले आँप रोप्यो भने 10-15 वर्षसम्म त्यसले चाहिँ फल दिन्छ। तर यदि हामीले 100 वर्षको समृद्धि चाहन्छौँ भने हामीले बालबालिकामा लगानी गर्नुपर्छ। किनभने यो चाहिँ निरन्तर आजको बच्चा हामीले राम्रो उसको पोषण गर्यौँ, स्याहार सुसार राम्रो पढायौँ भने ऊ भोलि ठुलो हुन्छ, वयस्क हुन्छ, उसको पनि बच्चा हुन्छ, जेनेरेसन नै राम्रो हुँदै जान्छ, एकदम उल्टो दिशामा चाहिँ चक्र घुम्छ। उसले हामीले बालबालिकामा लगानी गर्ने, यो चाहिँ लगानी हो, कहिले खेर जाने ह्युमन क्यापिटल भन्छ, मानव पुँजी। के गर्छ लगानीले? ब्याज दिइरहेछ, खर्च होइन। बच्चालाई पढाउनु, बच्चालाई राम्रो बनाउनु भनेको खर्च होइन, त्यो लगानी हो। अभिभावकको लगानी हो। हामीले खर्च भन्छ नि, त्यो खर्च होइन, खर्च चाहिँ सकिन्छ, मासिन्छ, तर लगानीबाट पछि लाभांश पाइरहन्छ। बच्चाहरू राम्रो पढे, राम्रो भयो भने उनीहरूले पनि पछि राम्रै जब पाउँछन्, राम्रो जागिर पाउँछन्, अनि उनीहरूको पनि कमाउँछन्, उनीहरूको बच्चाले पनि कमाउँछ। त्यसरी त्यो लगानी चाहिँ दिन प्रतिदिन बढ्दै जान्छ। एउटा स्लाइड चाहिँ यो खास पोषणसँग रिलेटेड पनि हो, खालि यो अन्तिम स्लाइड सेयर गर्छु। यो बालबालिकाको दिमाग मैले भने नि, बालबालिका भनेको आमाको गर्भमा बसेको दिनदेखि लिएर 18 वर्षको उमेरलाई बालबालिका भन्छ। अझै हामीले सबभन्दा यहाँ चाहिँ यो सेयरिङ पनि हुन्छ, यति थाहा नै भने हाम्रो जुन यो दिमागको मस्तिष्क छ नि, ब्रेन, यो ब्रेन चाहिँ हामी 2 वर्षभन्दा तलै हुँदाखेरि यो ब्रेन डेभलप भइसक्छ। हामी गर्भमै हुँदा, आमाको गर्भमै हुँदा हाम्रो 30% ब्रेन बनिसक्दो रहेछ, 30% ब्रेन चाहिँ विकास भइसक्दो रहेछ। अनि हामी 1 वर्षभित्र हुँदा, हामी 1 वर्षभित्र पनि सानो, त्यतिखेर थप 25% ब्रेन बनिसक्दो रहेछ, विकास भइसक्छ ब्रेनको। अनि हामी 2 वर्षभित्र हुँदा थप 25% गरेर 2 वर्षभित्र 80% मान्छेको दिमाग चाहिँ, ब्रेन चाहिँ 80% कहिले बन्दो रहेछ? हामी 2 वर्षभन्दा तलै हुँदा पछि हाम्रो ब्रेन बनिसक्यो। अब तपाईँ कति पढ्ने नपढ्ने, तपाईँको ब्रेनले कति दिने भन्ने कुरा 2 वर्षभित्र तपाईँले कत्रो बनाएको त्यही हो, अब बढ्दैन। र अब थप 10% 5 वर्षसम्म, 90% 5 वर्षभित्र सक्यो। अब त 10 वर्ष मात्र। अहिले हामीले यो ब्रेनको हाम्रै भित्रका केशिकाहरूलाई, त्यहाँभित्रका न्युट्रन इलेक्ट्रोनहरूलाई अब बढाउनै सक्दैन। ब्रेन त बन्यो 2 वर्षभित्र। त्यस कारण त्यो 2 वर्षभित्र जुन ब्रेन बन्दैछ त्यतिखेर हामीले त्यो गर्भवती सुनौलो 1000 दिन भन्छ। आमाको पेटमा बसेदेखि 2 वर्षसम्मको दिन चाहिँ 1000 दिन हुन्छ। 270 दिन आमाको गर्भमा, त्यस पछाडि 2 वर्षको 330 दिन, 2 वर्ष 165 दिनमा 330, 1000 दिन। त्यो 1000 दिनमा हामी कस्तो मान्छे बन्छौँ भन्ने कुराको ब्रेन हाम्रो आइसक्छ। त्यही दिमागले भोलि डक्टर हुने, प्राइम मिनिस्टर हुने, मन्त्री हुने, जनप्रतिनिधि हुने, इन्जिनियर हुने, सबै त्यही ब्रेन त हो। त्यस कारण हामीले त्यतिखेर चाहिँ राम्रो पोषणयुक्त खाने औषधि, भिटामिन अनि विभिन्न खोपहरू, आइरनहरू। अहिले विद्यालयहरूमा यो किशोरीहरूमा फोलिक एसिड र आइरन दिन्छ होइन, खाने गरेको छ बहिनीहरूले? कतिपल्ट खाने गरेको छ? अब हामीले नगरपालिकाले निःशुल्क दिएको छौँ, कतिपय स्कुलले त्यो लगेर पनि खुवाउँदैन, त्यो थाहा नै छैन। हाम्रो किशोरीलाई होइन, 10 वर्ष 11 वर्षभन्दा माथिका किशोरीहरूलाई अहिलेदेखि फोलिक एसिड, आइरन ट्याब्लेट हामीले किशोरी अवस्थामा खुवाउने भनेर सरकारको नीति छ। हामीले किनेका छौँ, तर लगेर खुवाउँदैन, हामीलाई थाहा पनि छैन, हामी मागे पनि खाँदैनौँ। अब सरहरूलाई सबैले थाहा पाउनु, त्यो फोलिक एसिड र आइरन कति खानुपर्ने हो त्यति त्यो माथि सरहरूलाई भन्नु, त्यहाँ हेड सरहरूलाई हाम्रो निःशुल्क नगरपालिकाले दिन्छ र हामीले।